हजुरहरू सामु एउटा छोटो कृष्ण जन्माष्टमीसँग सम्बन्धित नाटक प्रस्तुत गर्न गइरहेका छौँ।
ओ कंस काका, घन्टी खोइ?
द्वापर युगमा पृथ्वीमा राक्षसको अत्याचार बढ्न थालेको थियो।
होइन, घन्टी लाउनु पर्छ यार।
पृथ्वी गाईको रूप धारण गरेर भगवान ब्रह्मा र विष्णु भएकोमा गइन्। तब ब्रह्माले भगवान विष्णुसँग कृष्ण रूपमा पृथ्वीमा अवतरण गर्ने समय आएको बताए। भोजवंशी राजा उग्रसेन मथुराका राजा थिए। उनका पुत्र कंस धेरै घमण्डी र पापी थिए। कंसले राजा उग्रसेनलाई राजगद्दीबाट हटाई स्वयं राजा भएका थिए। कंसकी एउटै बहिनी देवकी थिइन्। देवकी राजा उग्रसेनको कान्छो भाइ देवको छोरी थियो। देवकीको विवाह यदुवंशी राजा वासुदेवसँग हुने निधो भएको थियो। देवकीको विवाह यदुवंशी राजा वासुदेवसँग सम्पन्न भयो। कंस पनि अत्यन्तै खुसी थियो र आफ्नो बहिनी ज्वाइँलाई आफै विदाई गर्न गइरहेको थियो। विदाई गर्ने समयमा अचानक आकाशवाणी हुन्छ। विदाई गर्ने समयमा अचानक आकाशवाणी हुन्छ र आकाशवाणीमा, हे मूर्ख कंस, जुन चाहिँ बहिनी ज्वाइँलाई त विदाई गर्न गइरहेको छस्, त्यसकै आठौँ पुत्रद्वारा तेरो हत्या हुनेछ। यो कुरा सुन्ने बित्तिकै कंस अत्यन्तै धेरै क्रोधित हुन्छ र आफ्नो अस्त्र निकालेर आफ्नो ज्वाइँलाई मार्नतर्फ लाग्छ। त्यतिकै समयमा देवकी कंसको पाउमा परेर आफ्नो श्रीमानले यसो नगरिदिनु, बरु हामीद्वारा जन्मिएको सबै पुत्र हजुरलाई दिने बाचा गर्दछिन्।
समय बित्दै गयो। देवकीको पहिलो सन्तानको अब कंसले आफ्नी बहिनी देवकी अनि ज्वाइँलाई अब जेलमा कारागारमा लगे। समय बित्दै गयो। देवकीको पहिलो सन्तानको जन्मने निधो भयो। पहिलो सन्तान पनि जन्मियो। यो कुरा थाहा पाएपछि कंस रिसाउँदै कारागारमा गएर त्यो सन्तानको हत्या गरिदियो। देवकी र वासुदेव एकदमै दुखी भए। समय बित्दै गयो। देवकीका सबै सन्तान कंसले आउँदै मार्दै गयो। देवकीको आठौँ गर्भ भरियो। रोहिणी नक्षत्र भाद्र कृष्ण पक्षको अष्टमी तिथि बुधबारको राति मध्य 12 बजे परम चैत्य भगवान श्री कृष्णको जन्म भयो र त्यहाँ नारायण प्रकट हुनुभयो र पहिलो जन्ममा देवकीले आफूलाई सन्तानको रूपमा पाउने वर मागेको छ र यो युगमा त्यो वरदान सफल भयो भन्नुभयो। नारायणले उता नन्दनको घरमा उनकै माया स्वरूप योगमायाको जन्म भएको कुरा पनि बताउनुभयो र वासुदेवलाई गोकुलमा गएर उनकै माया स्वरूपलाई यहाँ ल्याएर उनलाई उता पुर्याउने आदेश दिनुभयो। अब वासुदेवले भगवान श्रीकृष्णलाई बोकेर निस्कनुभयो। भगवानको मायाले द्वारहरू सबै खुल्ला भए। हातकडी आफै खुल्यो र सबै द्वारपालहरू पनि निदाए। वासुदेवले नन्दको घर पुगेर त्यहाँबाट नन्दकी छोरी स्वरूप बोकेर फर्कनुभयो र भगवानलाई यशोदाको छेउमै छोडिदिनु भयो। देवकीको सन्तान जन्मेको कुरा कंसले थाहा पायो। रिसले चुर भएर कंस कारागारमा आइपुगेर त्यो माया स्वरूप सन्तानको हत्या गर्न खोज्यो।
तर तरबार उठाउन मात्र खोजेको थियो, त्यो माया स्वरूप उडेर आकाशमा गयो। त्यहाँ बाद जगदम्बा भगवती प्रकट भइन् र भनिन्, हे मूर्ख, तेरो कालको जन्म गोकुलमा नन्दको घरमा भइसकेको छ। यति भनेर विलीन हुनुभयो योगमाया। त्यसपछि कृष्ण लीला सुरु भयो र भगवानसँग सबैले प्रेम रास गर्न थाले।
जोरदार ताली।
अब रासलीला सुरु हुन बाँकी।